पठाएका छौँ चुनाव चिन्ह माटोमा। वास्तविकतालाई बुझ्ने कोसिस गर्नुहोस्। यो देशभन्दा ठुलो अरू केही पनि हुँदैन र देशको लागि खतरनाक हो त्यो मान्छे। म चिन्दछु उसलाई। कोही मान्छे चाहिँ नि होइन अगाडि आएको थिएन, सबै नेताहरू लुकेर भागेर है महिनौ महिनासम्म लुकेर हिजोसित आएको यिनीहरू। त्यो अवस्थामा यो देश बचाउन सक्ने कोही पनि बचाउँछु भन्ने मान्छे नभएको कारणले है जसले आगो लगाउन लाग्यो त्यो मान्छे त झन्झन लुकेर यो देश है स्वाधीन बन्छ भन्ने, बन्नुपर्छ भन्ने, यो देश हाम्रो देश हो, हाम्रै रहनुपर्छ भन्ने कुरामा हुनुहुन्छ भने एकचोटि मात्रै तपाईँको एमसीसी को विरुद्धमा बोलेर जनताको कुरा सुन्नु भएन। त्यस्तो मान्छे जो चाहिँ तपाईँको 60 जना 50 जना सेक्युरिटी लिएर हिँड्छ, जसलाई जनताले भेट्न, हेर्नुहोस् हामी ढुङ्गासँग तपाईँको चाहिँ जोडिएको मान्छे, हामी माटोसँग जोडिएको मान्छे, यो देशको इतिहाससँग जोडिएको मान्छे, यो देशको सभ्यतासँग जोडिएको मान्छे, हामी तपाईँको चाहिँ श्रमसँग जोडिएको मान्छे, श्रमदानबाट माटो हुँदै यो देशसँग जोडिएको मान्छे, यस्ता मान्छेहरूलाई तपाईँहरूले चुन्नुपर्छ। होइन भने भोलिको दिनमा यो देशै नरहन सक्ने सङ्केत मैले देखेको छु। यहाँहरू सबैजनालाई सचेत बन्नका लागि, सजग बन्नका लागि हार्दिक अनुरोध गर्न चाहन्छु। झापा 5मा है हामीले समीर तामाङलाई पठाएका छौँ चुनाव चिन्ह माटोमा। म यहीँबाट पनि झापावासी दाजुभाइ दिदीबहिनीलाई अनुरोध गर्न चाहन्छु। मिडिया मेनिपुलेसन गर्यो भन्दैमा, मिडियामा तपाईँको छैन तपाईँको यो त्यो भन्यो भन्दैमा त्यस्ता मान्छेले गरी खाँदैन, यो त्यस्ता मान्छेले तपाईँको छैन नेतृत्व गर्दैन है। बालेन शाहको कुरा गर्छु म, उहाँ कुनै दिन जनतासँग बस्नु भएन, कुनै दिन जनतासँग जनताको कुरा सुन्नु भएन। त्यस्तो मान्छे जो छैन तपाईँको 60 जना 50 जना सेक्युरिटी लिएर हिँड्छ, जसलाई जनताले भेट्न पाउँदैन, जनताले उसलाई केही कुरा सोध्न पाउँदैन भने त्यस्तो मान्छेले होइन प्रधानमन्त्री बन्छु भनेर हिँडेको छ र केही मानिसहरू त्यता लहरमा लागेको देख्छु। म उहाँहरूलाई भन्न चाहन्छु, प्लिज अन्डरस्ट्यान्ड the reality है, वास्तविकतालाई बुझ्ने कोसिस गर्नुहोस्। यो देशभन्दा ठुलो अरू केही पनि हुँदैन र देशको लागि खतरनाक हो त्यो मान्छे। म चिन्दछु उसलाई है। अहिले केही पनि नबोल्ने नगर्ने, अहिले तपाईँको छैन, अहिलेको अन्तरिम सरकार पनि उसैको इसारामा बनेको सरकार हो। विदेशी इसारामा यो देशलाई जलाउने, गरिब दुखीलाई तपाईँको छैन के अरे होइन केही जस्तो नसम्झे, झार सम्झेर घाँस सम्झेर चाहिँ कुल्चेर हिँड्ने मान्छेहरूले खबरदार, म नेपाली जनतालाई भनिरहेको छु है, झुक्किएर फेरि लहरमा फेरि तपाईँहरूले गल्ती गर्नुभयो भने यो देशमा जति दुःख हामीले पाएका छौँ त्योभन्दा धेरै दुःख पाउने स्थिति रहन्छ। मलाई त लाग्छ यो देशै रहन्छ रहँदैन भन्ने कुरा छ है। घन्टी पार्टीको बारेमा मैले केही भन्नै पर्छ। त्यो घन्टी पार्टीलाई तपाईँको छैन उसकै महामन्त्री कि के जति भएको मुकुल ढकालले के आरोप लगायो भने प्रधानमन्त्रीको कुर्सी मलाई दिलाइदिनुहोस्, म जे पनि भारतलाई दिन तयार छु भन्ने खालको चाहिँ सभापति भएको पार्टी है। त्यो कुरालाई उसले काट्न सकेको छैन, उसले काट्न सकेको छैन आजसम्म कुनै तपाईँको चाहिँ सार्वजनिक वक्तव्यमा उसलाई भनेको छैन। मुकुल ढकालले लगाएका आरोप के हो है? त्यस्ता खालका मान्छे रवि लामिछाने, त्यस्ता खालका मान्छे स्वर्णिम वाग्ले है 50 करोड तपाईँको डलरमा यो देशलाई चाहिँ बेच्नुपर्छ भन्ने कुराहरू सार्वजनिक रूपमा छ्याप छ्याप्दै आएको कुरा छ। यो देश कसैलाई हामी बेच्न दिँदैनौँ। आदरणीय दाजुभाइ दिदीबहिनीहरू, यो शिर होइन, यो हाम्रो तपाईँको चाहिँ शिर कसैले किनेर हामीलाई चाहिँ होइन तपाईँको प्रलोभनमा भुलाउन चाहन्छ भने कदापि त्यतातिर नेपाली जनता जाँदैन। म सबैजनालाई यही धन्यवाद। आजको चाहिँ एउटा सूचना सभाबाट एउटा सानो एउटा चाहिँ हाम्रो भेला छ, यो भेला मार्फत म सबैजनालाई अनुरोध गर्न चाहन्छु, 3 करोड नेपालीलाई अनुरोध गर्न चाहन्छु है। कुरा बुझ्नुहोस्, मैले सोधेको प्रश्नहरूको उत्तर उहाँहरूले दिन सक्नुभएको छैन है। मैले कुलमान घिसिङजीलाई पनि प्रश्न सोधेको छु, बालेनलाई पनि प्रश्न सोधेको छु, रवि लामिछानेलाई पनि प्रश्न सोधेको छु, लगायत सबैलाई प्रश्न सोधेको छु। यदि तपाईँहरू यो देश है स्वाधीन बन्छ भन्ने, बन्नुपर्छ भन्ने, यो देश हाम्रो देश हो, हाम्रै रहनुपर्छ भन्ने कुरामा हुनुहुन्छ भने एकचोटि मात्रै तपाईँको एमसीसी को विरुद्धमा बोलेर देखाउनु है। यो देश राख्ने नराख्ने भन्ने कुरा भन्दा ठुलो हुँदैन कुनै पनि तपाईँको प्रोजेक्टहरू। त्यसले गर्दाखेरि केही प्रोजेक्ट सोजेक्ट देखाएर लोकप्रियता कमाएका मान्छेहरूलाई पनि म खबरदारी गर्न चाहन्छु। यो देश बचाउनु भन्दा ठुलो हुँदैन कुनै तपाईँको चाहिँ भौतिक विकास, कुनै तपाईँको आर्थिक प्रलोभन हुन सक्दैन। त्यसो भएको कारणले गर्दाखेरि म भन्न चाहन्छु, अन्त्यमा म भन्न चाहन्छु, धरानवासी दाजुभाइ दिदीबहिनीहरू, श्रमदाताहरूलाई हार्दिक धन्यवाद दिँदै, हर्क साम्पाङ एउटा त्यस्तो व्यक्ति जो तपाईँहरूको दुःखमा सधैँभरि थियो। देश दुख्दाखेरि देशसँग रुन सक्ने मन भएको मान्छे होइन, देशलाई दुख्दाखेरि।
देशको आँसु पुछ्न सक्ने भएको के अरे मन भएको मान्छे, त्यो मान्छे जसले तपाईँहरूको हितको लागि 3.5 वर्ष ढुङ्गा बोक्यो, 3.5 वर्ष तपाईँको कठोर श्रम गर्यो है, कहिले पनि आराम गरेर हिँडेन, कहिले पनि आराम गरेर हिँडेन। त्यस्तो व्यक्ति जुन व्यक्तिले 1 रुपियाँ मात्रै भ्रष्टाचार गरेको दिन त्यही पल मेरो तपाईँको मृत्यु होस् भनेर साल्पा सिलिसुङ र तपाईँको साल्पा पोखरीमा गएर चाहिँ उसले प्रतिज्ञा गर्छ। त्यस्तो खालको इमान्दार मान्छे यो देशको प्रधानमन्त्री होस् भन्ने चाहनुहुन्छ भने है चुनाव चिन्ह माटोमा भोट हाल्नुहोस्। सबै प्रत्यक्षबाट उठेका उम्मेद्वारहरूलाई भन्नुहोस्, मैले चुनौती दिएको छु, यो खालको प्रतिबद्धता कुनै तपाईँको चाहिँ उम्मेद्वारले गरेर देखाओस्, ल देखाओस् है। रवि लामिछानेले गरेर देखाओस्, बालेनले गरेर देखाओस्, केपी ओलीले गरेर देखाओस्, गगन थापा भन्ने अहिले फेरि नयाँ आएको छ उसले पनि गरेर देखाओस्। त्यो गगन थापाबाट पनि कुनै किसिमको परिवर्तन आउनेवाला छैन। कतिले भन्छ यो आयो है, बिउ र ब्याड एउटै हो, त्यसले गर्दाखेरि त्यहाँबाट कुनै परिवर्तन आउने छैन। परिवर्तन आउँछ त सिर्फ माटो बोकेर हिँड्ने मान्छे है, किसानहरूको प्रतिनिधित्व गर्ने मान्छे, मजदुरहरूको प्रतिनिधित्व गर्ने मान्छे, तमाम 1 करोड जति तपाईँको चाहिँ नेपालीहरू विदेशमा छन्, ती विदेशमा काम गरेर आफ्नो घर चलाइराख्ने मान्छेहरूको प्रतिनिधित्व गर्ने मान्छे, त्यस्ता मान्छे जो मध्यमवर्गीय तपाईँको चाहिँ साना साना कामहरू गरेर खाने मान्छे, साना साना दोकान पसलहरू चलाएर खाने मान्छे, त्यस्ता मान्छेहरूको प्रतिनिधित्व गर्ने एउटै तपाईँको चाहिँ सरकार बन्नेछ, श्रम संस्कृतिको सरकार। त्यो श्रम संस्कृतिको सरकार बनेको दिन यो देशमा एउटा नयाँ युगको सुरुवात हुनेछ। म यहाँहरू सबैजनालाई त्यो नयाँ युगको सुरुवात गर्नका लागि त्यो अभियानमा अहोरात्र हामी खट्नेछौँ। चुनावको रिजल्ट नआइन्जेलसम्म हामी खट्नेछौँ। म तपाईँहरूलाई भात र मासु र खाजा खुवाउन सक्दिनँ। आज पनि आउनुभएको छ, मैले तपाईँलाई एउटा पानीको बोतल पनि खुवाउन सकेको छैन। मलाई विश्वास छ, मलाई विश्वास के छ भने म तपाईँहरूलाई केही कुरा खुवाउन र दिन नसके पनि तपाईँ यो देशका लागि हिँड्नुहुनेछ। जसरी म हिँडेको छु होइन, आफूलाई बिर्सेर आफूलाई तपाईँको चाहिँ त्यागेर हिँडेको छु। मैले मेरो व्यक्तिगत रूपमा मेरो परिवारको भविष्य केही नसम्झिकन यसमा लागेको लागेकै लागेको लागेकै टिका वर्ष भयो। आज करिब 15 वर्ष भयो। मलाई चिन्नका लागि मात्रै 10 वर्ष लाग्यो धरानलाई, होइन? त्यो ढिलो नेपाली जनताले मलाई नगर्नुहोस् भन्छु म चाहिँ फेरि, होइन? फेरि अर्को 10 वर्ष 20 वर्षसम्म मैले तपाईँको चाहिँ फेरि सङ्घर्ष गर्नु नपरोस्, मलाई काम गर्ने ठाउँमा पुर्याउनुहोस्। भिजन भनेको के रहेछ, कसरी काम गर्नुपर्ने रहेछ भन्ने कुराको उदाहरण हामीले सयौंको सङ्ख्यामा दिएका छौँ। त्यो तरिकाले हामीले काम गर्नेछौँ। हाम्रा नानीहरूका लागि, हाम्रा जेनजीका लागि हामी काम गर्नेछौँ है। जेनजीलाई म भन्न चाहन्छु, नेभर बी मिसलिड है। तपाईँ कहिले पनि तपाईँको चाहिँ गलत नेतृत्वको पछाडि नलाग्नुहोस्। जुन नेतृत्वले तपाईँलाई आन्दोलनमा बोलाउँछ अनि तपाईँको चाहिँ टाउको टाउकोमा गोली हानिन्छ र तपाईँको गिदी सडकभरि छरिन्छ, तपाईँको रगतले चाहिँ लतपतिएको देश हामी देख्न हामी सक्दैनौँ है। त्यस्ता नेतृत्वको पछाडि नलाग्नुहोस् जो देश चलाउन लगाउँछ र सम्हाल्ने बेलामा लुकेर बस्छ, 3-4 महिना लुकेर बस्छ, कहाँ जान्छ जान्छ, त्यस पछाडि प्रधानमन्त्री बन्छु भनेर आएको छ। त्यस्ता नेतृत्वको पछाडि नलाग्नुहोस्, त्यस्ता नेतृत्वको पछाडि नलाग्नुहोस् जो तपाईँ घाइते भएर चाहिँ महिनौ महिना अस्पतालमा बस्दाखेरि एकचोटि पनि तपाईँलाई चियाउन आउँदैन, तपाईँलाई हार्दिक समवेदना छ, म पनि दुखेको छु भन्न आउँदैन। त्यस्तो नेतृत्वको पछाडि नलाग्नुहोस्, त्यस्ता नेतृत्वको पछाडि नलाग्नुहोस् जो तपाईँ सयौंको सङ्ख्यामा तपाईँको चाहिँ तपाईँ मारिँदाखेरि तपाईँको अन्त्येष्टिमा है यसो चाहिँ होइन एउटा फुल चढाउनसम्म आउनु भ्याउँदैन, सक्दैन, साहस गर्दैन, त्यस्ता मान्छेको पछाडि लाग्नु हुँदैन है। म यहाँहरू सबैजनालाई अन्त्यमा थुप्रै कुराहरू छन् है। सप्तकोशीको पानी सकिएर जान्छ तर हर्क साम्पाङको मनमा भएको कुराहरू सकिएर जाँदैन। यति धेरै उटुस मुटुस, यति धेरै खचाखच कुराहरू रहेका छन्। अन्त्यमा म के भन्न चाहन्छु भने हर्क साम्पाङ यो देशको प्रधानमन्त्री बन्नुपर्छ भन्ने कुरामा धेरैले खिसी टिउरी गरे, धेरैले तपाईँको चाहिँ मलाई उडाए। म त्यो उडाउने मान्छेहरूलाई प्रश्न गर्न चाहन्छु, जब जेनजीको आन्दोलन पछाडि भदौ 24 पछाडि यो देशमा तपाईँको कोही मान्छे चाहिँ होइन अगाडि आएको थिएन, सबै नेताहरू लुकेर भागेर है महिनौ महिनासम्म लुकेर हिजोसित आएको यिनीहरू। त्यो अवस्थामा यो देश बचाउन सक्ने कोही पनि बचाउँछु भन्ने मान्छे नभएको कारणले है जसले आगो लगाउन लाग्यो त्यो मान्छे त झन्झन लुकेर चाहिँ हिजो अस्ति त आउँदैछ। त्यतिखेर तपाईँको कोही नभएको बेलामा ढलेको देशलाई म उठाउन सक्छु, जलेको देशलाई म सम्हाल्न सक्छु भन्ने आँट लिएर गएको 3 करोड नेपालीमा कोही थियो भने त्यो हर्क साम्पाङ है। साहसै नभएको मान्छे होइन, आँटै नभएको मान्छेहरूले नेता बन्छु भनेर, यो देशलाई नेतृत्व गर्छु भनेर, यो देशको शान्ति सुव्यवस्थालाई काम गर्न सक्छु र देशको सुरक्षा गर्छु भनेर हुन्छ? ती मान्छेहरूले कहिले पनि सिमानाको कुरा गरेन, सिमाना सारिँदा कहिले पनि कुनै पनि चु गरेन। तर सिमाना तपाईँको चाहिँ मिचिँदाखेरि है वर्षौं वर्ष चाहिँ एक्लै भए पनि तपाईँको चाहिँ त्यो बेथिति र त्यो अन्यायको त्यो विरुद्धमा आवाज उठाउने आवाज हो हर्क साम्पाङ, त्यो मान्छे हो म है। एमसिसीको विरुद्धमा पूर्वमा तपाईँको चाहिँ लकडाउन हुँदाखेरिसम्म पनि 85-85 दिनसम्म चाहिँ सडक प्रदर्शन गर्ने व्यक्ति हुँ म है। त्यसो भएको कारणले गर्दाखेरि यो देश कसैले बचाउन सक्छ, कसैले तपाईँको यो देश सम्हाल्न सक्छ, साँच्चै नै भित्र मनबाट यो देशलाई कसैले माया गरेको छ र त्यस्तो मान्छे कोही राजनीतिमा आएको छ भने त्यो मान्छेको नाम हो हर्क साम्पाङ। म यहाँहरू सबैजनालाई निवेदन गर्न चाहन्छु, चुनौतीका साथमा भन्न चाहन्छु कि मान्छेहरू जो मान्छेहरू देशका प्रधानमन्त्री बन्छु भनेर व्हिप जारी गरेर हुइम फैलाएर विभिन्न खालका चाहिँ साइबर सेना र के जति लगाएर मैले कति राम्रो एउटा स्टेटस लेख्ने बित्तिकै तपाईँको चाहिँ एकै मिनट नपुगिकन 500वटा स्टेटस एउटै खालको होइन यस्तो उस्तो भनेर लेख्ने, यो सबै तपाईँको चाहिँ मिडिया मेनिपुलेसन गरेर विभिन्न खालका तपाईँको चाहिँ विदेशी दलालले दिएको पैसा परिचालन गरेर युवालाई किनेर जुन किसिमको चाहिँ कुशासन फैलाइरहेका छन् ती मान्छेहरूलाई म भन्न चाहन्छु, यदि तपाईँहरूसँग साँच्चै नै यो देशको माया छ भने एमसिसीको विरुद्धमा एउटा आन्दोलन गरेर देखाउनुहोस् है। यो देशको स्वाधीनताको पक्षमा एउटा आन्दोलन गरेर देखाउनुहोस्। एउटा तपाईँको चाहिँ केही नबोल्ने, यो देशको माया, यो देशको चाहिँ तपाईँको स्वाधीनताको पक्षमा एउटा केही एउटा शब्द नबोल्ने अनि म चाहिँ यस्तो बन्छु भनेर हिँडेको छ। नेपाली जनताहरूलाई म भन्न चाहन्छु है, बारम्बार गल्ती नगर्नुहोस्। हामी भेडा धेरै भयौँ, कुकुरको पुच्छर भइसक्यो, अब हामी चेन्ज हुनुपर्छ, अब हामी परिवर्तन हुनुपर्छ र सचेत मान्छे हुनुपर्छ। हामीले सेतोलाई सेतै भन्न सकेनौँ भने, कालोलाई कालो भन्न सकेनौँ भने हाम्रा नानीहरूले हामीलाई तपाईँको चाहिँ कहिले पनि राम्रो तरिकाले सम्झने छैनन् कि मेरा पिता पुर्खा थिए तर फटा थिए, फटालाई भोट हाल्ने महाको फटा थिए है, गद्दारहरू थिए, गद्दारलाई भोट हाल्ने महाको गद्दार र भ्रष्टहरूलाई भोट हाल्ने महाको भ्रष्टहरू थिए। मेरा पिता पुर्खालाई थु भनेर चाहिँ मैले अस्ति बद्री शनिश्चरीमा पनि भनेको थिएँ। त्यस्तो खालको स्थिति नआओस्, म त्यो भन्न चाहन्छु। विवेक प्रयोग गर्नुहोस्। चुनाव भनेको परीक्षा हो, परीक्षामा तपाईँले फुल मार्क्स नले पनि राम्रो मार्क्स ल्याउनुपर्छ। यसपालि चुनाव चिन्ह माटोले चुनाव जित्नुपर्छ, तपाईँले चुनाव जित्नुपर्छ, तपाईँको छोराछोरीले चुनाव जित्नुपर्छ, यो देशको भविष्यले चुनाव जित्नुपर्छ, यो माटोले चुनाव जित्नुपर्छ र देशको तपाईँको चाहिँ सम्प्रभुताले स्वाधीनताले चुनाव जित्नुपर्छ। म यति भन्न चाहन्छु। यहाँहरू सबैको जय होस्। नमस्कार छ। जय माटो, जय देश, जय माटो, नमस्कार। र आज हामी यति नै गर्छौँ र भोलि म अहिले केही समय पछाडि फेसबुकमा पनि लगाउँछौँ र भोलि बिहानदेखि हामी अलिक सघन रूपमा हेर्छौँ। हामी तिनवटा अहिले हामी मुख्य मुख्य सबैजना त सम्भव नहोला, मुख्य मुख्य अलिकति रोल हुने टाइपको संवाददाताहरू अहिले हामी ग्रिन्थीमा भेट्नेछौँ। सबैजनालाई हार्दिक धन्यवाद छ, मिडियाकर्मीलाई पनि धन्यवाद छ, यहाँ सम्पूर्ण सुन्नुहुने स्थानीय दाजुभाइ दिदीबहिनीहरूलाई धन्यवाद छ। यहाँहरू सबैजनाले मलाई काम गर्ने मौका दिनुभयो। अब फेरि पनि मैले अपिल गरिरहेको छु, एकचोटि मलाई माथि काम गर्ने मौका दिनुहोस्। यो देशमा सुशासनको खाका म कोर्नेछु र विकासको खाका हामी सबैले सुसम्पन्न गर्नेछौँ। यही आशा र विश्वासका साथ अहिलेलाई म बिदा भएँ। नमस्कार छ, जय होस्, जय धरान, जय देश, जय माटो। धन्यवाद।
श्रमदाताजीहरू गाडी आएको छ तपाईँहरूको यतापट्टि, ल। श्रमदाताजीहरूको बस त्यहाँ आएको छ।